भन्ज्याङबाट दुईटा गाडी लिएर हामी जाँदैछौँ। यहाँ हामी छौँ, यहाँ शान्ता दिदी हुनुहुन्छ, भीमा मिस हुनुहुन्छ, गगेन्द्र सुवेदी हुनुहुन्छ, रमेश कुमार लिम्बू सर हुनुहुन्छ, यता योगेन्द्र सर हाम्रो उहाँ पनि हुनुहुन्छ। हामी यहाँनिर 6जना यो गाडीमा छौँ र बाँकी 5जना साथीहरू चाहिँ अगाडिको गाडीमा हुनुहुन्छ। अगाडिको गाडी अगाडि गइरहेको छ, उहाँहरू अगाडि बाटो देखाउँदै हुनुहुन्छ, हामी उहाँलाई पछ्याइरहेका छौँ। हामी उहाँहरू जता जता जानुहुन्छ हामी पनि त्यता त्यता जाँदैछौँ है साथीहरू।
अब यहाँदेखि जाँदाखेरि हिँड्ने हेर्ने मात्र त्यो मन्दिर दर्शन गर्नु
छैन नि।
अझ त्यहाँ माथि गएपछि त अलिकति मौसम ठुलो भने हेर्ने हो,
कान्छा।
सबभन्दा नि भोलि बिहान टक्कै त्यो उठेँ होइन माथि मैले त, अनि उठ्यो सनराइज हेऱ्यो बिहानको, त्यहाँबाट मन्दिरहरू जानु मन्दिरहरू राम्रो हुन्छ।
तल झर्नु पर्ला त, झिर्केर आउनु पर्यो यतै।
त्यही त हो सन्दकपुरदेखि त।
यो मोबाइल घरमा कसले तल भिरमुनि
ए, सिसा छ, सिसा बन्द,
त्यहाँ ए
सिसा छ नि यहाँ।
गाडीले हल्लाएर नै भोक पार्दो रहेछ है।
अहिले त ठिकै बाटो हिँड्नुहुन्छ, अलि मरिनु यहाँ एउटा बाटो छ त्यहाँदेखि उता त उता कहाँ कुद्छ उयो बाइकलाई गरेर जस्तो यो गाडी उता। यसलाई चाहिँ अब रारा सम्झिनु पर्ने बेला भयो। अहिलेको छ
कुनलाई यस्तै छ
यसैलाई रारा जाने बाटोमा त यो त राम्रै हो, तर धेरै टाढा हो नि त, 4 दिनमा पुगिँदैन,
रारा त
4 दिन लाग्छ।
पुग्दै 4 दिन लाग्छ कि
खोल्छ भेट्दैन खोल्छ त, यही नजिकै देखिँदैन, खोला देखिँदैन, उयो यस्तो च्याप्टो च्याप्टो देखिन्छ।
खोल्छ भेट्दैन नि यताबाट।
यो के चाहिँ झर्नु देखिरहेछ भनेको हेर्नु के चाहिँ गर्नु है, खोल्छ पल्केला त घाँटी खराब गर्छ।
यो चाहिँ टन्नै पर्छ होला नि राजकुमार सर।
छैन त उनै के अरे पलक सर।
अहिले देखिँदो रहेछ झ्याउ क्या झ्याउ
ओइ
ए झ्याउ भन्नुभएको म त होइन अरे,
देख